जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले यो करिब एक वर्षे कार्यक्रमका अभियानमा यो दौरानमा सबैभन्दा बढी कसैको नाम अथवा कसैको उद्गार अथवा मार्गनिर्देशन लिएका छौँ भने त्यो भगवान गौतम बुद्धकै हो। तपाईँले हाम्रो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, भगवान गौतम बुद्ध विराजमान भइरहेको तस्बिर पनि छ। त्यो हाम्रो मनमा अथवा हामी आफै बुद्ध बनौँ भन्ने त्यसको सन्देश हुन सक्ला। बुद्ध जन्म जयन्ती भनौँ अथवा बुद्ध पूर्णिमाको सन्दर्भ पारेर यी श्रृङ्खलाहरूमा हामी सिद्धार्थ गौतम कसरी भगवान गौतम बुद्ध हुनुभयो अथवा बुद्धलाई कसरी स्मरण गर्ने, Buddha was born in Nepal अथवा त्यो कागजका नोटमा लेख्नुलाई बुद्धलाई स्मरण गर्नु हो अथवा आवेग र उत्तेजना बुद्धलाई चाहिँ भारतले आफ्नो भूमिमा जन्मियो भनेर दाबी गर्नु जस्ता राजनीतिसँग घोलेर हेर्नु चाहिँ बुद्धलाई सही स्मरण हो कि अथवा के हो त? बुद्ध हाम्रा लागि अथवा संसारका लागि कस्ता पात्र हुन्, कस्ता निधि हुन्, यसमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
बुद्ध त हाम्रा लागि एउटा बडा अतिरञ्जनाको एउटा रोमाञ्चकताको विषय हो। जसरी सगरमाथा एउटा रोमाञ्चकताको हुन्छ, सगरमाथाको देश बुद्ध जन्मिएको देश भन्छौँ नि, त्यो भन्नु नराम्रो होइन, असाध्यै राम्रो कुरा हो।
होइन,
तर त्यति मात्रै भनिरहनु चाहिँ फेरि नराम्रो होला नि।
कुनै पनि व्यक्ति, घटना वा स्थिति जब त्यसले एउटा अनौठो गरिमा बोक्दछ, समग्र मनुष्यको त्यति बेरसम्मको चेतनालाई हल्लाउँछ। मनुष्यले जे देखेका थिए, जे सुनेका थिए, जे कुरो भोगेका थिए, त्योभन्दा पृथक जीवन जिउने शैली या सोच्ने तरिका या जीवनको विज्ञान जसले पनि पस्कन्छ र त्यसको प्रतिमूर्ति बन्छ, उसको वरिपरि काव्य पनि निर्माण हुन्छन्, उसको वरिपरि देवत्वकरण पनि उसलाई गरिन्छ, त्यहाँबाट पुराणको निर्माण हुन्छ वरिपरि, त्यहाँ उसलाई महिमा मण्डित गरिन्छ र बिस्तारै पूजाका विभिन्न कुराहरू, प्रयोजनहरू सुरु गरिन्छ। र हुँदाहुँदै हामी सुरुमा त हामीले त्यो व्यक्तिको आन्तरिक महिमा समेतलाई उजागर गर्ने गरी बडो त्यही अनुसारका काव्य बनाउँछौँ हामी, त्यही अनुसारका स्मृतिहरू, शास्त्रहरू, धर्मग्रन्थहरू, पूजाका विधिहरूको निर्माण गर्छौँ हामी। तर समय लिएर कालखण्डले बिस्तारै बिस्तारै कुल्चिँदै गएपछि त्यो व्यक्तिको असली सन्देश, व्यक्तिको असली जीवन र व्यक्तिको जुन मूल एउटा अभिव्यक्ति हुन्छ नि, ऊ हुनुको अभिव्यक्ति त्यो लुक्छ र कर्मकाण्ड, पूजा, यी बिचमा भएका देवत्वकरणहरू, त्यसपछि अरू जति पनि उसको बारेमा बाहिरी कुराहरू छन् नि, चमत्कार गरे, लीला गरे, घरि के गरे भन्ने खाले कुराहरू चाहिँ सबै बाहिर आउन थाल्छन्। भगवान् बुद्ध जस्तो व्यक्ति, त्यस्तो अनौठो व्यक्ति यो पृथ्वीमा भएन, आजसम्म भएन, पृथ्वीले देखेको छैन त्यस्तो व्यक्ति। र भविष्यमा, निकट भविष्यमा त्यस्तो व्यक्तिको पदार्पण यहाँ होस् त्यसको पनि सम्भावना देखिँदैन। त्यो गरिमा, त्यो छुट्टै गरिमा जुन प्रकारले आज हामी राजनीतिबाट हेर्छौँ, समाजको दृष्टिकोणले हेर्छौँ र धर्महरूले, सम्प्रदायहरूले पनि जसरी भगवान् बुद्धलाई हेर्दछन्, यो गरिमा उनले जसरी महिमा मण्डित गरेका छन्, यो केही समयमा 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्षमा यो सबै लोप हुन सक्छ। किनभने जुन कुरालाई पक्रेका छन् त्यसभित्र न सत्य छ, न आधार छ, न त्यसमा कुनै विकासमान, प्रवाहमान, गतिमान सत्य नै छ। तर भगवान् बुद्धको जीवनलाई हामी जस्ताको तस्तै छर्लङ्गै हेर्ने हो, उहाँका सन्देशहरूलाई हेर्ने हो, उहाँको उठबसको तरिकालाई, उहाँको आभामण्डललाई हामीले हेर्ने हो भने यो व्यक्तिलाई एसियाको ज्योति मात्र भन्न मिल्दैन, समग्र मनुष्यताको ज्योति भन्ने हुन्छ। र सबैभन्दा गर्वको विषय हुन त यो भूगोलसँग जोडिएको, मेरो हृदयसँग जोडिएको विषय पनि भएर होला, आफू नेपाली भएको हुनाले त्यो यस्तो भित्रबाटै नै त्यो एउटा काउकुती लाग्ने प्रकारको गर्व लाग्छ कि यो देशको सपुत, एउटा यो देशको सपुतको यो गरिमा हामीले विभूति त धेरैलाई बनाएका छौँ, राष्ट्रिय विभूति, उहाँहरूको सबैको आफ्नो अनौठो स्थान छ, तर त्यो विपुलतम छन् कि यी व्यक्ति गौतम बुद्ध विपुलतम छन्। यिनको महिमा जुन छ त्यो महिमा जति प्रकट गर्न खोजे पनि प्रकट हुँदैन। अलिकति हामी बिस्तारै चिर्दै चिर्दै सिधै भगवान् बुद्धमा गएर ठोकियौँ यो श्रृङ्खलाको माध्यमबाट, ताकि भगवान् बुद्ध जस्तो हुनुहुन्थ्यो, जे हुनुहुन्थ्यो, उहाँको जे सन्देश हो, त्यसलाई जस्ताको तस्तै हामी बुझ्न, सुन्न, श्रवण गर्न, बुझ्न, मनन गर्न र आत्मसात गर्न पनि सकौँ।
बुद्ध भन्ने बित्तिकै हामीले पढेको, सुनेको, पढाइएको, बुझाइएको विषय के के हो भने एउटा विरोधाभास सृजना गर्नका लागि जस्तो पनि बुद्ध भनेको एउटा सम्प्रदायको, एउटा पन्थको अथवा एउटा धर्मको एउटा व्यक्ति प्रवर्तक भन्ने ढङ्गबाट चर्चा हुन्छ एउटा कोणबाट। र अर्को कोणबाट उनी कहाँ जन्मिएका थिए, कुन कुलमा, थारूमा जन्मिएका थिए कि सिद्धार्थ गौतम भएकाले गौतम उनकी, अथवा उनी शाक्यमुनि वंशका भएर शाक्य उनकी भन्ने जस्ताबाट त्यो थर खोज्न थालिन्छ। कि त अब नेपालमा जन्मिएका बुद्धलाई अथवा बुद्ध जन्मिएको जुन भूमि हो कपिलवस्तु, लुम्बिनी, त्यो चाहिँ नेपालमा परेका कारणले त्यसलाई पटक पटक भारतले दाबी गर्यो अथवा विश्वका विभिन्न पाठ्यक्रममा त्यही भ्रमसाथ पढाइ हुन्छ भन्ने सन्दर्भका हामी त्यसलाई चिमुटिरहन्छ पटक पटक हामीलाई। र यिनै यिनै राजनीतिमा रुमलिन्छौँ क्या हामी।
हामी भन्दै थियौँ नि, जस्तो एउटा दियो बलेको छ, कहीँ एउटा दियो बलेको छ, दियो जब बल्दछ नि त्यसको जुन महिमा प्रकट हुन्छ, त्यहाँबाट जुन प्रकाश आलोकको सृजना हुन्छ, त्यसको प्रत्यक्ष भोग गर्न नजान्ने मान्छेले दियोको पूजा गर्न थाल्छ, बिस्तारै वरिपरि पानी पनि घुमाउँछ, दियोको वरिपरि पानी पनि घुमाउँछ, अक्षता पनि चढाउँछ, अलि दिनमा दण्डवत गर्छ, फर्किन्छ र त्यो दियोको जुन प्रकाश हो त्यो प्रकाशको मजा लिन छाड्छ। अनि बिस्तारै मन्दिर बनाइदिन्छ, दियोलाई घेरेर मन्दिर बनाइदिन्छ, मन्दिरभित्र एउटा कुनामा दियोलाई लगेर सजाइदिन्छ उसले। अनि बाटोमा हिँड्ने व्यक्तिले यसो यसो गर्न थाल्छन्, हात उठाएर जय होस् भन्न थाल्छन्। अनि बिस्तारै त्यहाँभित्र गएर दियोले जुन प्रकाश दिइरहेको छ, दियोको हुनु नै प्रकाश हो, बलेको दियोको धर्म नै प्रकाशित गर्नु हो, आलोकित गर्नु हो। त्यो कुराप्रति पटक्कै मनुष्यको ध्यान जान छोड्छ बाहिर अनि बाहिर। अनि त्यसपछि के गर्छन् भने त्यो जुन ठाउँमा दियो बलेको त्यो पहाडमा होला, पहाडको कुनै ठाउँमा कुनै मन्दिरभित्र सजाएर राखिएको होला। अब त्यस्तै ठ्याक्कै प्रतिमूर्ति बनाउने भनेर बाटोमा मोटर हिँड्ने ठाउँमा फेरि दियोको मन्दिर बनाइदिन्छन् नयाँ। त्यसपछि मन्दिरै मन्दिरले भरिन थाल्छन्। अब मन्दिर त थुप्रो बन्दछन्, पूजा सामग्रीहरू थुप्रो त्यहाँ प्रयोग हुन्छन्, चढाइन्छन्, आरती उतारिन्छन्, त्यहाँ गएर परिक्रमा पनि गर्छन् मान्छे, त्यहाँ पर्यटन पनि बढ्छ, खानपिन पनि बढ्छ, सबै कुरो बढ्छ, तर दियोको दर्शन भने जान्छ, गयो। जुन दियोको अर्थ के हो? दियोको अगाडि गएर बसेर त्यसको प्रकाशको मजा लिनु। त्यो प्रकाश भनेको ज्ञान हो। केही पनि कुरा प्रकाशित छ, यहाँ उज्यालो छ, त्यस कारणले सबै देखिन्छ।
दियोलाई यहाँले एउटा बिम्बात्मक रूपमा, एउटा मेटाफोरिक रूपमा प्रयोग गरिरहनु भएको छ कि एउटा ज्ञानको अथवा एउटा उज्यालोको, एउटा प्रकाशको प्रतीकका रूपमा।
बिम्बात्मक प्रयोग गर्दैछु। हजुर हो। यो दियो को गएर छेउमा बसेँ भने पनि मैले सबै कुरो देख्दछु, उज्यालो हुन्छ, सबै कुरो प्रकाशित हुन्छ। भगवान् बुद्ध ठिक यही दियो हुनुहुन्थ्यो, यही दियो हुनुहुन्छ भने पनि हुन्छ, अहिले पनि यही दियो हुनुहुन्छ भगवान् बुद्ध। र भगवान् बुद्धलाई त्यहाँ वरिपरिका पूजाका सामग्रीहरू, त्यहाँ जति पनि मन्दिर बनेका छन्, जति पनि मूर्ति बनेका छन्, भगवान् बुद्धको वरिपरि जति पनि शास्त्रहरू लेखिएका छन्, यी सबै कुरालाई चिरेर सिधा सिधा त्यो गौतम बुद्ध नाम गरेको दियोको सानिध्यमा पुगेर, त्यहाँ पुगेर त्यो दियोको आनन्द मैले उठाउने कि नउठाउने, त्यसको रसास्वादन मैले गर्ने कि नगर्ने, त्यो दियोलाई मैले प्रत्यक्ष रूपमा जाने। एकपटक मैले त्यो दियोको आनन्द प्रत्यक्ष रूपमा लिन सकेँ भने घरमै गएर पनि मैले दियोको तस्बिर राखेँ भने काम लाग्छ। अब मलाई त्यो तस्बिर हेर्दाखेरि, त्यो चित्र हेर्दा, त्यो फोटो हेर्दा मलाई त्यही मौलिक जुन दियोले मलाई प्रकाश दिएको थियो, अन्धकारलाई चिरेर मभित्र एउटा ज्ञानको रश्मि भरेको थियो, त्यो दियोको याद आउँछ मलाई। तर बाटामा बेच्न राखिएका तस्बिर मैले किने दियोको भने त्यो दियोमा न प्रकाश हुन्छ, तस्बिरको दियोमा ले प्रकाशित गर्छ। मैले त्यस्ता तस्बिरहरू लाखौँ लगेर मेरो कोठामा सजाएर दियोका तस्बिर, के त्यो दियोका तस्बिरले मलाई त्यो कोठालाई उज्यालो बनाउँछ? के त्यहाँ त्यो आलोक, त्यो प्रकाश, त्यो रश्मि आउँछ त्यहाँबाट, त्यो किरण फुट्छ? त्यसको बदला त बरु मैले काठ लिएर आएर बालिदिएँ भने पनि राम्रो प्रकाश आउँछ नि। आज हामीले भगवान् बुद्धलाई, भगवान् बुद्ध जस्तो महागरिमावान व्यक्तित्व, गरिमा फेरि अरू कुनै राजनीतिज्ञ, कुनै वैज्ञानिक, कुनै व्यापारी, कुनै व्यवसायी, कुनै कवि, कुनै कलाकारको होइन, परम शिखर जीवनको, परम शिखर जीवनको त्यस्तो व्यक्तित्व, त्यो गरिमा भएको व्यक्तित्वको आज हामी के गरेका छौँ? तस्बिर बनाएर पूजा गरेका छौँ, मन्दिर बनाइदिएका छौँ।
मूर्ति संसारमा मूर्ति पूजाको सबभन्दा पहिलो विरोध गर्ने एउटा पात्रका संसारमा सबभन्दा बढी मूर्तिहरू छन्।
सबैभन्दा बढी मूर्ति छन्। सबैभन्दा ठुलो विरोधी, पहिलो क्रान्तिकारी तिम्रो मूर्तिमा केही पनि छैन। मूर्तिमा केही पनि छैन भन्ने बित्तिकै मूर्ति फोड्नु पर्दैन, मूर्तिलाई तोड्नु पर्दैन। केही छैन भन्ने बुझेपछि त सकियो त। केही छैन भन्ने बुझेपछि त्यहाँबाट उठाउनु पर्ने जरुरी पनि छैन, कहाँ लैजानुहुन्छ उठाएर?
छैन,
त त्यसरी सङ्ग्रह हो।
त्यो एउटा पुरातत्व हो, एउटा सङ्ग्रह हो भनेर।
यसको अर्थ तिमीलाई अरू कुनै दिनमा खुल्ला, आज तिमीलाई खुल्दैन भन्न खोज्नु भएको हो। त्यस्तो मूर्ति भञ्जक आज मूर्ति पूजकहरूको देवता बनेर बसेको छ। संसारभरि भगवान् बुद्धका जति मूर्ति बनेका छन् त्यति मूर्ति आजसम्म कसैको पनि छैन। न भगवान् कृष्णको छ, ईसा मसीहको त हुने कुरै भएन, क्रस मात्रै छ जहीँ तहीँ, न भगवान् शिवको होला, न अरू कुनै देवी देवता ईश्वरको छ। त्यति धेरै मूर्तिहरू भगवान् बुद्धका वरिपरि बनेका छन् र यी मूर्तिहरूमा, यी चित्रहरूमा, यी मन्दिरहरूमा, यी पूजापाठ क्रम उपक्रमहरू, यी सबैमा मौलिक जुन भगवान् बुद्ध हुन् त्यो चाहिँ बिलाएर गए। एउटा नक्कली बुद्ध हाम्रो मन मन्दिरमा, हाम्रो तस्बिरमा, हाम्रो जीवनको शैलीमा, हाम्रो राजनीतिमा, हाम्रो व्यवहारमा प्रकट भए। अब नक्कली बुद्धसँग सक्कली काम भने हुँदैन। त्यस कारणले गौतम बुद्ध जन्मेकै देश भए पनि हामी नक्कली बुद्ध या बुद्धू बन्न बाध्य भयौँ। हामी पुरै हेरौँ त पुरै समाज नै भगवान् बुद्धको सोचसँग केही पनि नमिल्ने प्रकारको समाज छ हाम्रो। भगवान् बुद्ध नेपालमा जन्मेका थिए भन्दा मलाई चाहिँ लाज लाग्छ।
कार्ल मार्क्सका नाममा, लेनिनका नाममा, माओ सेतुङका नाममा हजारौँले आफ्नो बलिवेदी दिन सक्छन्। कहाँ कहाँ जन्मेका, के के गरे, त्यो पनि काटमार गर्न उत्प्रेरित गर्ने, उनीहरूलाई अवमूल्यन गर्न खोज्या होइन। अनि बुद्धको चाहिँ प्रभाव नहुनुपर्ने? उनले त के सिकाउँछन् र? उनले त शान्ति सिकाउँछन्, सच्चरित्र सिकाउँछन्, आफूलाई चिन भनेर सिकाउँछन्, त्यो निर्माणसम्म पुर्याउँछन्।
सत्य, अहिंसा र करुणा, यी तीनटा कुरा भगवान् बुद्धको जीवनशैलीका मूल आधार हुन्। सत्य, अहिंसा, करुणा। हाम्रो जीवनशैली, हाम्रो समग्र समाजको भन्दैछु, हाम्रो समग्र समाजको जीवनशैली न सत्यको नजिक छ, असत्यको बलमा हाम्रो जीवन निर्मित भएको छ, हाम्रो समाज निर्मित भएको छ। अहिंसाको त कुरै नगरौँ, जहाँ मन्दिरहरूमा पनि बलि चढाइन्छ, अरू त कुरै नगरौँ न, त्यो त हिंसाको निकृष्टतम रूप।
मन्दिरहरूमा बलि त कालीहरूले, उनीहरू चाहिँ त्यो रक्तकाली भएका कारणले त्यसप्रति उनीहरूको मोह हुन्छ भन्ने भ्रम फिजाइएको छ। तर गणेश जस्तो शाकाहारी देवताको अगाडि पनि यहाँ त बलि दिइन्छ।
भगवान् पशुपतिनाथलाई बलि दिइन्छ, धेरैलाई थाहा छैन यो कुरा, बाहिरपट्टि बलि दिइन्छ। यो जे भए पनि नि भगवान् बुद्धको जुन प्रभाव हामी कहाँ हुनुपर्ने हो, जुन एउटा गरिमाले हामी भरिनुपर्ने हो, न सत्य न अहिंसा, करुणाको तेस्रो जुन भन्दै थियौँ हामीले करुणा, यिनलाई खोलेर हामी यिनको विषयमा दह्रोसित हामी चर्चा गरौँला। तेस्रो मैले भन्दै थिएँ करुणा। भगवान् बुद्धको सन्देशको मूल आधार मध्ये एउटा हो करुणा। अझ करुणालाई त सबैभन्दा मूल मर्म भगवान् बुद्धको शिक्षाको भन्ने हुन्छ। करुणा यानि अरू प्राणीप्रति, कुनै पनि प्राणी होस्, अरू प्राणीप्रति पूर्ण रूपमा संवेदनशील हृदय, पूर्ण रूपमा संवेदनशील।
करुणा भयो भने त्यहाँ सत्य पनि हुन्छ र अहिंसा पनि हुन्छ।
अहिंसा पनि आफै आउँछ। त करुणा एउटा साधनाको बाटो पनि हो। र यो जुन करुणा छ, जुन जसरी करुणालाई पेश गर्नुभयो भगवान् बुद्धले, त्यो प्रकारले न हामी करुणा देख्दछौँ यहाँ, न सत्य देख्दछौँ, न अहिंसा देख्दछौँ। यो कहीँ कसैले गरेन भनेर गुनासो पोखेको होइन है। यो के भने भगवान् बुद्धलाई बडो राजनीतिक रूपमा भए पनि, सामाजिक पत्रपत्रिकाको यो सञ्चार माध्यमको रूपमा भए पनि, फेसबुकै माध्यममा भए पनि हामीले सम्झिने बेला, सालको एकपटक हामीले सम्झिने एउटा कर्मकाण्ड भनौँ न दिने, त्यो कर्मकाण्डको यो जुन मौका छ, यो मौका पारेर हाम्रो समीक्षा के हो भने, मेरो समीक्षा चाहिँ के हो भने, भगवान् बुद्धबाट हामी यति टाढा गयौँ, यति टाढा गयौँ कि यो देशमा भगवान् बुद्धको जीवन, उहाँको सन्देश, उहाँको अभिव्यक्ति र उहाँले जस्तो प्रकारको मनुष्यको निर्माण गर्न खोज्नु भएको हो त्यसको नजिक जान हामीलाई अब सम्भवतः 2500 चान्चुन 2580-85 वर्ष भयो भगवान् बुद्ध जन्मिएको, त्यतिबाट आज यतिसम्म आइसक्यौँ।
त्यही नाममा सार्वजनिक बिदा दिने,
यति नै अरू वर्ष लाग्ला हामीलाई त्यहाँ फर्केर जान खोज्यौँ भने पनि, किनभने हाम्रा संस्कारहरू, हाम्रो सोच, हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो कानुन, सबै कुराहरू भगवान् बुद्धबाट धेरै पर गएर हेर्नुहोस् एउटा प्रमाण हुँदो रहेछ क्या। मलाई बडो अद्भुत लाग्छ। मलाई मन्दिरहरूसँग, मूर्तिहरूसँग, यी देवी देवताहरूको तस्बिरसँग अगाध प्रेम छ, अगाध श्रद्धा छ। तर त्यो श्रद्धाको पृष्ठभूमिमा मलाई श्रद्धा हुनुको कारण फरक छ। त्यो श्रद्धाको पृष्ठभूमिमा मैले के देख्छु भने नि, जो व्यक्तिलाई अब हामीले सम्झिन छाड्यौँ, जो व्यक्तिलाई हामीले सम्झिनै छाड्यौँ, उसको जीवनले हामीलाई प्रभावित पार्नै छोड्यो, उसले देखाएको बाटो हिँड्न पर्ने आवश्यकता महसुस गर्न छाड्यौँ, त्यो व्यक्तिको मूर्ति बनाएर पूजा गर्न प्रारम्भ गर्छौँ हामीले। त्यो पूजा यानि निकृष्टतम रूप हो। मैले देख्दैछु अहिले त हेर्नुहोस् आश्चर्य छ, गुम्बा गुम्बामा कति गुम्बा हिँड्यो होला, म कति यो बौद्ध भिक्षुहरूको सङ्गत गर्दछु क्या म, किनभने त्यो लुगा लगाएको व्यक्ति देख्ने बित्तिकै यो हृदय पग्लिन्छ क्या, आँखाबाट आँसु आउँछ क्या, त्यो याद आउँछ क्या त्यो व्यक्ति, त्यो महागरिमा जुन समग्र पृथ्वीलाई बालेको थियो क्या, समग्र पृथ्वीलाई बाल्न सक्ने, प्रकाशित गर्न सक्ने, उज्यालो बनाउन सक्ने त्यो महागरिमा, त्यो चाहिँ चल्ता फिर्ता भनौँ न, त्यो जीवन्त दियो के, जीवन्त एउटा मसाल जुन थियो भगवान् बुद्धको रूपमा, त्यसको याद आउँछ के। यसो हेर्छु तर यी गुम्बाहरूमा, यहाँ भएका मोनास्ट्रीहरूमा पनि हेर्नुहोस् पूजा हुन्छ भगवान् बुद्धको। पूजा मात्रै होइन, यी विभिन्न प्रकारका नामबाट पूजा हुन्छ जुन पूजासँग भगवान् बुद्धको कुनै लिनु दिनु नै छैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी गौतम बुद्धलाई स्मरण गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी त्यस्ता व्यक्ति जो त्यही दिन जन्मे, त्यही दिन निर्वाण प्राप्त गरे र त्यही दिन समाधिस्थ भए, वैशाख पूर्णिमाको दिन। त्यो व्यक्ति व्यक्तिका रूपमा होइन, व्यक्तिले दिने सन्देशका रूपमा, अझ हामी भगवान भन्छौँ। जन्मिएको व्यक्ति कसरी भगवान हुनसक्छ भन्ने प्रश्न पनि होलान्। त्यो प्रश्नलाई अर्को कुनै श्रृङ्खलामा हामी पर्खेलौँला, किन भगवानले विभूषित गरियो भन्ने त्यो संवादमा छौँ हामी। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो भगवान चाहिँ एउटा जीवित व्यक्तिलाई किन भनिन्छ, अर्को कुनै श्रृङ्खलामा हामी विशेष चर्चा गरौँला।
हुन्छ हुन्छ।
तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो गुम्बामा गरिने त्यो कर्मकाण्ड,
कर्मकाण्डहरू, पूजाहरू फेरि कस्तो छ भने नि, यिनी कर्मकाण्ड पूजाहरूको भगवान् बुद्धसँग कुनै लिनु दिनु छैन। वरिपरि केही शास्त्रहरू बनाइयो, शास्त्रहरू फेरि हजारौँ लेखिए। भगवान् बुद्ध जसले जीवनमा ध्यानबाट अनुशासन जन्मिन्छ भनेर सिकाउनु भयो, ध्यानको माध्यमबाट होइन।
त्रिपिटक पनि बुद्ध आफैले लेखेका होइन होला।
कुनै पनि भगवान् बुद्धको शास्त्र भगवान् बुद्धले लेखेको होइन। भगवान् बुद्धका शास्त्रहरू कसरी रचना भए, मैले थोरै यो कर्मकाण्ड पूजाको मैले कुरा गर्दै थिएँ, यो उपक्रमलाई सकेर म यतातिर आउँला। हजारौँ शास्त्रहरू लेखिएर भगवान् बुद्धले सत्य, अहिंसा र करुणा जुन चाहिँ यहीँबाट शान्ति जन्मिन्छ, यहीँबाट नयाँ प्रकारको जीवनशैली जन्मिन्छ, नयाँ प्रकारको मानव जन्मिन्छ भन्नुभयो, त्यसको मूल आधारमा लगेर ध्यानलाई राखिदिनु भएको थियो भगवान् बुद्धले। ध्यानको माध्यमबाट मात्रै यी सबै कुराको अनुभूति हुन सक्छ भनेर भगवान् बुद्धले जुन आधार बनाउनु भएको थियो ध्यानको आधार, त्यो ध्यानको आधार त हामीले सबै भङ्ग गरिदियौँ, ध्यान त कहीँ पनि बचेन। अब के भयो भने भगवान् बुद्धको नाममा 33,000 भन्दा बढी यो गर्न हुन्छ, यो गर्न हुन्न भन्ने आदेशहरू जारी छन्। 33,000 विभिन्न शास्त्रहरू हामीले खोतल्यौँ भने है। र रमाइलो कुरो के भने अब यो बौद्ध धर्म त फैलियो, यहाँबाट तपाईँको चाहिँ भारत गयो, भारत त स्वाभाविक रूपमा भगवान् बुद्धको कर्मथलो रह्यो एक प्रकारले, आज जुनलाई हामी भारत भन्दछौँ। त्यसपछि श्रीलङ्का गयो, त्यहाँबाट चाहिँ बिस्तारै चीन पस्यो, चीनबाट जापान गयो, कोरिया, भियतनाम, जताततै संसारभरि फैलियो, संसारभरि फैलियो। अब यो फैलिने क्रममा धेरै शास्त्रहरू लेखिँदै गए।
आफ्नै प्रकारका प्रयोग गरे। तिब्बतमा आफ्नै प्रकारको प्रयोग भयो, भारतमा आफ्नै प्रकारको प्रयोग भयो, विशेष गरी श्रीलङ्कामा आफ्नै प्रकारको प्रयोग भयो, थाइल्यान्डमा, कम्बोडियामा, भियतनाममा आफ्नै प्रकारका प्रयोगहरू हुन थाले, बर्मामा त्यो छुट्टै छुट्टै प्रकारका प्रयोग हुन थाले र छुट्टै छुट्टै प्रकारका शास्त्रहरू पनि बने।
बर्मामा।
यी जम्मै शास्त्रहरूलाई आज एकै जग्गा राखेर हेर्ने हो भने कहाँ बुद्ध छन् भनेर खोजेर कसैले पनि भेट्न सक्दैन। तस्बिरहरू चाहिँ दियोका लाखौँ करोडौँ बने, दियो चाहिँ गायब भयो क्या, दियो चाहिँ छैन, दियो चाहिँ तिरोहित भइसक्यो, त्यहाँबाट दियोको कुनै स्थान नै छैन। एउटा त यो हामीले देख्यौँ पूजा यी कर्मकाण्डका क्रम उपक्रमको बिचमा। अर्को कुरा हामीले के देख्यौँ भने भगवान् बुद्ध कुनै नयाँ धर्मको प्रवर्तक होइन, नयाँ धर्मको प्रवर्तकै होइन। भगवान् बुद्धले बौद्ध धर्म नाम गरेको कुनै धर्म तिमीले प्रारम्भ गर भनेर कहिले पनि भन्नु भएन। यो बौद्ध, यो यसलाई बुद्धिज्म जुनलाई भनिन्छ, बौद्ध धर्म भन्दछौँ हामी जुनलाई, वास्तवमा यो जीवनशैली हो, एउटा विकसित मनुष्यको जीवनशैली हो। एउटा मनुष्य जुन हर प्रकारले विकसित भइरहेको छ त्यसको जीवनशैलीको रूपमा यो आएको हो। यो जुन भगवान् बुद्धको जुन जीवन छ र भगवान् बुद्धको जुन सन्देश छ त्यो एउटा पुरै मनुष्यको लागि एउटा क्रान्तिको द्योतक बनोस् र नयाँ जीवनशैली बनोस्, यहाँ एउटा नयाँ प्रकारको मनुष्य आओस् भनेर भगवान् बुद्धले यो जीवनशैलीलाई अगाडि सार्नुभयो। र अहिले आएर के भयो, भगवान् बुद्धले महानिर्वाण प्राप्त गरिसकेपछि केही उहाँका भिक्षुहरू सँगै बसे। सँगै बसेपछि ल भगवान्ले भनेका कुराहरू त कसैले पनि टिपोट गरेका थिएन त्यतिखेर त, किनभने उहाँसँग हुनु नै यस्तो गरिमावान अनुभूति थियो। त्यो चुर्लुम्म के, त्यो चुर्लुम्म त्यो रसको सागरमा, महासागरमा डुब्नु जस्तो अनुभूति थियो यो व्यक्तिको वरिपरि हिँड्नु नै, हुनु नै, कि कसैले पनि यो चाहिँ उहाँका वाणीहरूलाई सङ्कलित गर्नुपर्छ भन्ने सोच्दै सोचेन, उहाँका गाथाहरूलाई सङ्कलित गर्नुपर्छ भन्ने सोच्दै सोचेन। तर उहाँले महापरिनिर्वाण प्राप्त गरिसकेपछि त्यहाँबाट सँगै बसे। सँगै बसेपछि त्यतिखेर नै 6 भन्दा बढी विभिन्न प्रकारका सोचहरू आए, होइन। भगवान्ले यस्तो भन्नुहुन्थ्यो, होइन भगवान्ले यस्तो भन्नुहुन्थ्यो, त्यो स्वाभाविक कुरा हो, त्यो हुन्छ नै। किनभने अब भगवान् बुद्धको जुन दियो हो, दियोतिर नहेरेर बाहिर बाहिरको कुरा हेरेपछि त के ठाउँमा प्रकाशित भयो, होइन। जस्तो मैले दियोलाई हेरिनँ, तर दियोले कहाँ कहाँ प्रकाशित गर्यो त्यो हेरेँ भने छत हेर्ने मान्छेले एक प्रकारको कुरा देख्छ, भित्ता हेर्ने मान्छेले एक प्रकारको कुरा देख्छ, भुइँ हेर्ने मान्छेले एक प्रकारको कुरा देख्छ। अब यहाँ त वाद विवाद त हुने नै भयो, स्कुल्स अफ थट जन्मिने भए, कुनै छतवादी स्कुल हुने भए, कुनै भित्तावादी स्कुल हुने भए, कुनै भुइँवादी स्कुल हुने भए, अब त्यो गएर कहीँ पर्दामा पऱ्यो होला, पर्दावादी स्कुल हुने भए, र यसरी अनि त्यहाँबाट चाहिँ वास्तवमै लिखितम रूपमा र बौद्ध धर्मै भनेर यो प्रयोगमा आउन थालेको, यसको विकास भएको करिब करिब 500 वर्षपछि हो, भगवान् बुद्धको 500 वर्षपछि।
जस्तो अब यो कसरी त्यो पन्थ र सम्प्रदाय जन्मिन्छ, कसरी तिनै एउटै नाममा फरक फरक दृष्टि हुन्छन् भने त संसारका सबै हेरे हुन्छ नि त। तपाईँको मुस्लिममा सिया सुन्नीहरूको यति ठुलो, सबभन्दा ठुलो शत्रु नै अरूभन्दा पनि त्यही हुन्छ।
आफैमा एक आपसमा
प्रोटेस्टेन्ट क्याथोलिकदेखि लिएर गस्पेल ट्रम्पेटसम्म क्रिस्चियनहरूमा, हिन्दूमा धेरै टकराव नभए पनि सबभन्दा धेरै सम्प्रदायहरू।
सबैभन्दा धेरै सम्प्रदाय, सबैभन्दा बढी, सबैभन्दा धेरै पन्थ हिन्दूहरूमा छ सबैभन्दा बढी। र बौद्धहरूको त कस्तो छ भने छुट्टा छुट्टै भयो कि बाटो नै अलग भयो कि कहिले पनि एक जग्गा भेट्दैन नि त, कति प्रकारका पन्थ छ भनेर तिनको बारेमा अध्ययन, खोज, अनुसन्धान पनि हुन छाड्यो, सम्भवै भएन
मोटो रूपमा हिनयान, वज्रयान अथवा महायान भनिए पनि त्यसको त कति छन् कति छन्,
भन्ने पनि क्रम उपक्रमहरू हजारौँ छन्। अब यसरी भगवान् बुद्ध न मलाई देवता बनाऊ भन्नुहुन्थ्यो, न मेरो मूर्ति बनाऊ भन्नुभयो, न मेरो मन्दिर बनाऊ भन्नुभयो, न मलाई पूजा गर भन्नुभयो। त्यो उहाँको मूल मर्म नभएर उहाँले कुनै दिन कल्पनै नगरेको विषय हो कि मेरो पनि मूर्ति बन्छ, मलाई पनि पूजा गर्नेछन् भन्ने कल्पनै नगरेको, त्यो निकृष्टतम चेतनाको निकृष्टतम रूपमा यसरी मलाई व्यक्तिहरूले लिन्छन् भन्ने उहाँको छँदै थिएन पहिलो। दोस्रो, कुनै नयाँ धर्मको प्रवर्तक उहाँ होइन। मनुष्यले केही सिक्यो त्यसलाई आचरण बनाएर बिस्तारै बिस्तारै धर्म सम्प्रदायमा मनुष्यले त्यसलाई ढाल्यो, त्यो अलग कुरा हो। त्यो चाहिँ समयकाल परिस्थितिले त्यो चाहिँ त्यसमा पनि एउटा प्रारम्भमा एक प्रकारको पवित्रता थियो होला कि यस्तो गरिमावान व्यक्तिको वरिपरि केही सिद्धान्त बनुन्, केही शास्त्र बनुन्, यो महागरिमाको विषय थियो।
एउटा छारी त चाहियो।
किनभने यसलाई सङ्ग्रहित पनि गर्नु जरुरी थियो, भविष्यका पिँढीहरूलाई पनि चाहिन्छ भन्ने थियो। तर यो गर्दा गर्दै मूल मर्म हराउँछ भन्ने मान्छेलाई सोचै थिएन। मूल मर्म हराउँछ, मनुष्य कहाँ हो कहाँ पर पुग्छ। अब चाहिँ यो कुनै पनि प्रकारले अस्तु पनि त्यहाँ शेष रहँदैन। त्यो शरीर त रहने कुरै भएन, त्यो जीवन्त शरीर त रहने कुरै भएन, त्यसको चाहिँ मृत शरीरको अस्तुको एउटा कण पनि शेष रहँदैन भन्ने पनि मनुष्यले सोचेनन्। त्यसरी मूर्ति भञ्जकका यति धेरै मूर्ति बने, कुनै पनि धर्मको विरोधी भनौँ न, भगवान् बुद्ध जस्तो नास्तिक महानास्तिक को भएर
धर्मको भन्दा पनि पन्थको भनौँ न, वादको,
भनौँ, धर्मकै भनौँ न यो भाषामा, हामी आम भाषामा रिलिजनको विरोधी, धर्म त यस धम्मो सनातन हो, यही सनातन धर्म हो भनेर उहाँले आफ्ना गाथाहरूमा भन्नुहुन्थ्यो, आफ्ना वाणीहरूमा बार बार त्यो कुरा आउँथ्यो।
रिलिजनको विरोधी भनौँ,
र यो अब हुँदाहुँदै हामीले भगवान् बुद्धलाई विभिन्न प्रकारले प्रयोग गर्न थाल्यौँ। यसरी समग्रमा हामीले हेर्ने हो भने मनुष्यता भगवान् बुद्धबाट खस्किँदै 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 धेरै पर पुगेर मूर्तिको रूपमा, तस्बिरको रूपमा, पूजापाठ कर्मकाण्डको रूपमा, सिद्धान्त शास्त्रको रूपमा आफूलाई सीमित गर्यो। यो त हामीले पायौँ, यो त हाम्रो आजको यथार्थ हो। हामी पनि त्यही यथार्थको वरिपरि बसेर नै यही कुराहरू चर्चा गरिरहेछौँ, हेरिरहेछौँ, देखिरहेछौँ। अब हामीले भगवान् बुद्धको मूल सन्देश चाहिँ के हो त? कसरी हामीले यस्तो महान गरिमावान व्यक्तिलाई प्रत्यक्ष रूपमा नग्न आँखाले, नग्न शरीरले, नग्न हृदयले के सिधै सिधै डाइरेक्ट भन्छौँ नि हामी, सिधै प्रत्यक्ष रूपमा, परोक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा अनुभव कसरी गर्ने यो व्यक्तिको? यो व्यक्ति थियो कुनै दिन यहाँ हिँडेको थियो यो पृथ्वीमा, 80-82 वर्ष हिँडेको थियो यो पृथ्वीमा, यही सास फेरेको थियो, यही हावाको सास फेरेको थियो, यही सूर्यबाट उसले पनि किरण प्राप्त गर्थ्यो, यही पृथ्वीलाई पृथ्वीमाथि टेकेर हिँड्थ्यो र यही पृथ्वीलाई पवित्र बनाएको थियो त्यो व्यक्तिले। त्यस्तो परम व्यक्तिको जीवनबाट हामीले के चाहिँ सिक्ने, केलाई हामीले आत्मसात गर्ने र मनुष्य, नयाँ मनुष्य निर्माण गर्ने जुन एउटा उच्चतम आदर्श यो व्यक्तिले दिएको थियो, हाम्रो लागि आदर्श, उसको लागि सत्य थियो, दैनिक जीवनको सत्य थियो। त्यो उच्चतम आदर्श के हो, कहाँ पुग्ने हो र हाम्रो हृदय त्यसले कसरी छुन सक्छ, हाम्रो आजको जीवन कसरी प्रभावित गर्न सक्छ र आजबाट हामीले भगवान् बुद्धलाई सम्झ्यौँ भने के का लागि सम्झ्यौँ, किन सम्झ्यौँ र कुन प्रकारले हामीले भगवान् बुद्धलाई सम्झ्यौँ, भगवान् बुद्धलाई हामीले कसरी प्रयोग गरौँ र यस्तो महान जुन आशिष छ पृथ्वीको लागि, समग्र मनुष्यको लागि, यो आशिषलाई फेरि हामीले जिउँदो कसरी बनाऊँ र यो ज्ञान गङ्गामा कसरी हामी नुहाउँ, यसको बारेमा मलाई लाग्छ हामी चर्चा गरौँ।
भोलि गर्छौँ त्यसमा। आजलाई यहीँ तुर्याउँ, भोलि थप त्यही बुद्धलाई किन स्मरण गर्ने, किन किन नगर्ने त हामीले भन्यौँ, तर किन गर्ने त्यसमा चर्चा गरौँला। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले बुद्ध पूर्णिमाको सन्दर्भ पारेर भगवान गौतम बुद्धलाई आंशिक स्मरण गऱ्यौँ। भोलिको श्रृङ्खलामा हामी बुद्धबाट के अनुसरण गर्ने, के सिक्ने, यसका विषयमा चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।